नमस्कार साथीहरु, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। हिन्दू र बौद्ध धर्मालम्बीहरुका लागि पिपल पवित्र वनस्पति हो। प्राचीन कालमा ऋषिमुनीहरुले पिपलको रुखको मुनि ध्यान गर्ने गर्थे। नेपाल र भारत लगायतका देशमा पिपललाई पानी चढाएर पूजा गर्ने गरिन्छ। पिपल धार्मिक आस्था अन्तर्गत पूजा गर्नका लागि मात्र नभएर मानव स्वास्थ्यका लागि समेत उत्तिकै उपयोगी वनस्पति हो। पिपल यस्तो वनस्पति हो जसले सबैभन्दा बढी अक्सिजन उत्सर्जन गर्छ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। पिपलको धार्मिक महत्त्वका साथै स्वास्थ्य महत्त्व पनि उत्तिकै रहेको छ। यसको हावा र पातमा विभिन्न रोग निको पार्न सक्ने अद्भुत क्षमता रहेको हुन्छ। पिपलको पात, फल, जरा र बिउ सबै कुरा मानव स्वास्थ्यका लागि फाइदाजनक हुन्छन्। यसको पात औषधिका रूपमा प्रयोग गरिन्छ। यसमा विभिन्न पौष्टिक तत्त्व जस्तै flavonoids, tannic acid, aspartic acid, steroid, methionine, vitamins, glycine लगायतका तत्त्व पाइन्छ। जानौं पिपलको पातको फाइदा यस्ता छन्। पहिलो फाइदा, ज्वरोमा राहत दिन्छ। दुधमा पिपलको पात र चिनी राखेर उमालेर दिनको 2 पटक पिउने गर्दा ज्वरो र चिसो लागेको निको हुन्छ। दोस्रो फाइदा, दम रोग निको गर्छ। पिपलको हरियो पात वा यसलाई सुकाएर बनाएको धुलोमा दुध र चिनी राखेर उमालेर दिनमा 2-3 पटक पिउने गर्दा दम रोग निको हुन्छ। यो विधि नियमित रूपमा कम्तीमा 1 महिना नबिराई गर्नुपर्छ। तेस्रो फाइदा, आँखाको रोग निको पार्छ। पिपलको पात आँखाको दुखाइमा निकै राम्रो मानिन्छ। यसको पातबाट निस्कने दुध आँखामा 2-3 थोपा राख्दा दुखाइ कम गर्नुका साथै आँखा सम्बन्धी अन्य रोगमा समेत लाभ मिल्छ। चौथो फाइदा, दाँतलाई बलियो बनाउँछ। पिपलको हाँगाको डाँठलाई ब्रसको रूपमा प्रयोग गर्दा दाँत बलियो र स्वस्थ रहन्छ। यसको डाँठले ब्रस गर्दा दाँतमा रहेको दाग धब्बा कम हुनुका साथै दाँतमा रहेका ब्याक्टेरिया समेत हटाउन मद्दत गर्छ। पाँचौं फाइदा, नात्री फुट्ने समस्यामा राहत दिन्छ। पिपलको हरियो पातको रस केही थोपा नाकमा राख्नुहोस्। यसो गर्दा रगत बग्न बन्द हुन्छ। छैठौं फाइदा, पेटको समस्यामा राहत दिन्छ। पिपलको पात, सौंफको धुलो र गुड अर्थात् सक्खर बराबर मात्रामा मिसाउनुहोस्। यसरी मिसाएको मिश्रण सुत्नुभन्दा अघि दुधसँग सेवन गर्दा कब्जियत, ग्यास र पेटको समस्यामा राहत मिल्छ। सातौं फाइदा, चाउरीपन हट्छ। पिपलको पातलाई पानीमा भिजाएर पिँध्नुहोस् र यसको पेस्टलाई अनुहारमा दल्नुहोस्। यसरी लगाएको पेस्ट सुकेपछि अनुहार धुनुहोस्। यसको पेस्ट नियमित लगाउँदा अनुहारमा रहेका दाग धब्बा हट्नुका साथै चाउरीपन समेत हट्छ। आठौं फाइदा, मुटु रोगमा फाइदा गर्छ। सुत्नुभन्दा अघि पिपलका केही पात एक गिलास पानीमा राख्नुहोस्। बिहान उठ्ने बित्तिकै पिपलको पातको पानी पिउनुहोस्। यसले मुटु सम्बन्धी सबै समस्यामा राहत दिन्छ। नौं फाइदा, घाउ चोटमा फाइदा गर्छ। शरीरको कुनै पनि अङ्गमा घाउ चोट लागेको छ भने पिपलको पातले निकै फाइदा गर्छ। घाउलाई छिट्टो सुकाउन पिपलको पातलाई तातो पानीमा राखेर घाउलाई सेक्नुहोस्। यसो गर्दा घाउ छिट्टै सुक्छ। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गरेर छेउको बेल अर्थात् घन्टी चिन्ह थिच्नुहोला। धन्यवाद।